नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले बाल उपन्यास मुस्ताङको गुफा लिएर आएको छु। उपन्यासकार विजय चालिसे। यात्राको तयारीमा। आमा आमा, भोलिदेखि त हामीलाई स्कुलमा छुट्टी भयो। यो एक महिनाको दशैं बिदामा त बाबा कहाँ लैजान्छु भन्नुभएको होइन? अभिनवले झोला फुत्त भुइँमा फ्यालेर भन्यो। नहेर, त्यसरी झोला फाल्ने हो, पुस्तकहरू जतन गरेर पो राख्नुपर्छ। यति पनि थाहा छैन तिमीलाई? यस्तो नराम्रो बानी गर्यौ भने कसले लान्छ तिमीलाई बाबा कहाँ भन त? आमाले उसलाई सम्झाउँदै भन्नुभयो। अब यस्तो गर्दिन आमा, यसपालिको बिदामा त बाबा कहाँ लैजानुस् है, बाबाले पनि त ल्याउनु भन्नुभयो होइन र? अभिनवले भन्यो। ऊ नयाँ ठाउँमा घुम्न असाध्यै मन पराउँथ्यो। त्यसमाथि पनि आफ्नो कक्षा 5 को पुस्तकमा मुक्तिनाथ र मुस्ताङको बारेमा पढेदेखि त उसलाई कहिले त्यहाँ पुगु जस्तो भइरहेको थियो। संजोगले अभिनवका बाबा अफिसबाट सरुवा भएर एक वर्षदेखि जोमसोममै हुनुहुन्थ्यो। बाबा कृषि विकास अधिकारी हुनुहुन्थ्यो। त्यसैले जिल्लाभरिका गाउँघर घुमेर त्यहाँका किसानलाई खेतीपाती र फलफूल खेती गर्न सिकाउने सघाउने गर्नुहुन्थ्यो। जोमसोम मुस्ताङ जिल्लाको सदरमुकामको नाम हो। जिल्लाका अड्डा अदालतहरू रहेको ठाउँलाई सदरमुकाम भन्दछन्। त्यहाँबाट मुक्तिनाथ पुग्न एक दिनको बाटो हिँड्नु पर्दथ्यो। त्यतातिरका मानिस भने एकै दिनमा मुक्तिनाथ पुगेर जोमसोम फर्कन सक्थे रे। उसले पढेको थियो, नेपाल आउने विदेशी पर्यटकहरूले स्वर्ग ठान्ने गरेको मुस्ताङमा समुद्रको सतहभन्दा कम्तीमा 1372 मिटर र बढीमा 8167 मिटरसम्मका अग्ला ठाउँहरू रहेछन्। नेपालकै सबैभन्दा उत्तरको सिमानाको यो जिल्ला मनाङ, डोल्पा, म्याग्दी र चीनको तिब्बतले घेरिएको रहेछ। तिब्बती पठारमा खुसेको यसको तिनैतिरको जमिनको भाग तिब्बतसँग जोडिएको रहेछ। आधा भाग हिमाल पारी र आधा भाग वारी रहेको मुस्ताङ धौलागिरी र नीलगिरीको काखमा थुपुक्क बसेको जस्तै देखिन्थ्यो। नदी नालाले जमिन चिरेर बनाएका कैयौं गल्छीहरू उसले विमानबाटै देखेको थियो। यस्ता गल्छी पहिरोमध्ये एउटा थाप्ला भन्ने गल्छी संसारकै सबैभन्दा गहिरो छ अरे। मुस्ताङ असाध्यै राम्रो छ भनेर बाबाले भन्नुभएको कुरा उसले आफ्नै आँखाले देख्यो। यो जिल्लामा पानी पर्दो रहेनछ, परेमा पनि अत्यन्तै थोरै पर्ने रहेछ। हिउँदमा भने असाध्यै हिउँ पर्दो रहेछ। सो जिल्लाको जम्मा क्षेत्रफल 3,63,958 हेक्टर रहेछ। यहाँको जनसङ्ख्या 15,000 जति रहेछ। 100 जनामा 14 जना जतिले मात्र लेखपढ गर्न जान्दा रहेछन्। घरमा अभिनव बाहेक हजुरबा, हजुरआमा, आमा, नवीन काका र निशा काकी, रविन काका र रिता काकी हुनुहुन्थ्यो। अभिनवको पढाइ बिग्रने डरले बाबा एक्लै मुस्ताङ जानुभएको थियो। अभिनव नयाँ ठाउँमा घुम्न असाध्यै मन पराउँछ भन्ने बाबालाई थाहा थियो। नयाँ ठाउँमा घुम्दा धेरै कुरा सिक्न सकिन्छ भनेर बाबाले नै सिकाउनु भएको थियो। त्यसैले केही दिन अघि मात्र बाबाले यो पल्टको दशैं बिदामा अभिनवलाई लिएर आउनु भनी आमालाई चिठी लेख्नु भएको थियो। केही दिन घुमेर दशैं मान्न बाबा पनि सँगै घर आउने भनेर लेख्नु भएको रहेछ। यो बेला त्यहाँ घुम्नको लागि सबैभन्दा राम्रो समय भएकोले बाबाले दशैं अगाडिको समय छान्नु भएको रहेछ। अभिनव मुस्ताङ जान कर गर्दैछ। उसको बाबाले पनि यसपालि आउनु भनी चिठी लेख्नु भएको थियो। स्कुल छुट्टी भइहाल्यो, पुर्याएर ल्याऊ कि? बेलुका सबैजना जम्मा भएपछि आमाले भन्नुभयो, हुन्छ नि त, पुर्याएर ल्याऊ, उसको रहर पनि पुगोस्, नयाँ ठाउँ पनि हेरेर आओस्, बरु कहिले जान्छौ? हजुरबाले पनि अनुमति दिनुभयो। जान त जाऊ बुहारी, यो अलि चकचके छ, राम्ररी होस पुर्याउनु, हराउला चोटपटक लाउला। सधैँ आफूसँगै रहेको नाति बाहिर जान लाग्दा हजुरआमाले अलि पिर मान्दै भन्नुभयो, हजुरआमा पिर नगर्नुहोस् न, हामी चाँडै फर्किहाल्छौँ नि, म चकचक गर्दिनँ क्या, आमालाई पनि पिराउन्न। हजुरआमाले पिर गर्नुभएको देखेर अभिनवले भन्यो, हजुर पिर नगर्नुहोस् आमा, यसको मन खुसी गर्न म कहाँ दिन्छु र, त्यसमाथि हामी चाँडै आइ नै हाल्छौँ नि, बरु जाने पो कहिले र कसरी हो त्यो पो मिलाउनु पर्यो रबिन बाबु। आमाले पनि हजुरआमालाई सम्झाउँदै भन्नुभयो, तपाईँ चिन्तै नगर्नुहोस् न भाउजू, म भोलि नै आइतबारको लागि प्लेनको टिकट ल्याउँछु, बसबाट जाँदा धेरै हिँड्नुपर्छ, केटाकेटी लिएर तपाईँ जान सक्नुहुन्न, बरु आइतबारलाई हिँड्ने तयारी गर्नुहोस्। ल नि अभिनव, मनपर्दो गरेर आमालाई पिराउने होइन नि, त्यसो हो भने त टिकट सिकट ल्याउन नि, बुझ्यौ होइन? काकाले अभिनवलाई फेरि सम्झाउँदै भन्नुभयो। आज शुक्रबार, पर्सि त बाबालाई भेट्न जोमसोम जाने, खुसीले अभिनवको भुइँमा खुट्टा नै थिएन। ऊ रातभर राम्ररी निदाउन पनि सकेन। भोलिपल्ट त साथीहरूसँग बिदावारी पनि हुनुपर्छ। सधैँ आमाले उठाउनु पर्ने अभिनव भोलिपल्ट आफै सबेरै उठ्यो। चिया नास्ता गरेर ऊ भोलि मुस्ताङ जाने कुरा सुनाउन साथीहरूलाई भेट्न हिँड्यो। होइन, कहाँ गइराखेको यति अबेरसम्म? भोक पनि लागेन कि कसो? आमाले अलि रिसाए जसरी भन्नुभयो। साथीहरूलाई भेट्न गएको, अलि अबेर भयो, अभिनवले डराउँदै जवाफ दियो। ल ल खाना खाऊ, आफ्नो कति काम बाँकी छ, भोलि बिहान सबेरै हिँड्नुपर्छ, सरसामान मिलाउन बाँकी नै छ। आमा फतफताउँदै काममा लाग्नुभयो। काकीले उसलाई खाना खान दिनुभयो। कहिले भोलि होला भन्ने छटपटीमा नै उसले दिन र रात बितायो। चिलगाडीमा सरर। भोलि त चाँडै उठ्नुपर्छ नि अभिनव, बिहान 7 बजे एयरपोर्ट पुगिसक्नुपर्छ, काकाले हिजै राति भन्नुभएको थियो। जोमसोम विमानस्थलमा दिउँसो 11-12 बजेपछि जोडले हावा चलेर हवाईजहाज बस्नै सक्दैन रे। काठमाडौँको त्रिभुवन विमानस्थलबाट हवाईजहाज बिहान 8 बजे उठ्छ रे। त्यसैले काकाले बिहान 6:30 बजे नै ट्याक्सी ल्याइ पुर्याउनु भयो। ल राम्रोसँग जानु, जानासाथ फोन गरेर पुगेको खबर गर्नु नि, बेला बेलामा फोन गर्दै गर्नु। अभिनव चाँडै फर्कनु है बाबु, आमा बाबालाई दुःख नदिनु, नौलो ठाउँमा आफू खुसी यताउति नहिँड्नु, हजुरबा हजुरआमाले एकैसाथ भन्नुभयो। सबैसँग बिदावारी भई अभिनव आमा र काकासँगै ट्याक्सीमा त्रिभुवन विमानस्थलतिर लागे। काका उनीहरूलाई हवाईजहाज चढाउन सँगै जानुभएको थियो। ट्याक्सी अभिनवको घर कुपन्डोलबाट थापाथली हुँदै माइती घरबाट अरनीको राजमार्गतिर लाग्यो। बिहान सबेरै भएकोले सडकमा मानिसहरू कमै मात्र देखिन्थे। त्यसैले सुनसान सडक हुँदै ट्याक्सी नयाँ बानेश्वर तिनकुने भएर एयरपोर्टतिर मोडियो। केही बेरमै उनीहरू विमानस्थलभित्र पसे। विमानस्थलमा सामानहरू जचाएर पासली अभिनव आमासँगै भित्रपट्टिको अर्को कोठामा गयो। हवाईजहाज चढ्ने बाहेक त्यो कोठामा अरू मानिसहरू पस्न पाउँदैनथिए। त्यसैले काका बाहिरबाटै फर्कनुभयो। सबैले आफ्नो सिटमा रहेको पेटी बाँध्नुहोस्, अब विमान उठ्दैछ। विमानभित्रकी परिचारिका दिदीले त्यसो भन्नुभएपछि आमाले उसलाई पेटी बाँधिदिएर आफ्नो पनि बाँध्नुभयो। पेटी किन बाँधेको ह आमा? अभिनवले नबुझेर सोध्यो। हवाई जहाज उड्दा यताउता हल्न नसक्छ, त्यसरी हल्लिँदा हामी पनि हुत्तिएर चोटपटक लाग्न सक्छ। यो बाँधेको पेटीले हुत्तिएर ठोक्किन दिँदैन, बुझ्यौ? आमाले बुझाउनुभयो। आमा हवाई जहाज उड्नका लागि बेतोटले दौडिन थालेपछि अभिनव डरले करायो। त्यसमाथि खच्याक्क गर्दै जहाज जमिन छाडेर माथि आकाशतिर उड्न लाग्दा त अभिनवले डराएर आमालाई च्याप्पै समात्यो। नडराउन, एकछिन आँखा चिम्म गर, अनि डर त्यसै भाग्छ। बरु अघि तिमीलाई दिएको चक्लेट खाऊ, आमाले सम्झाउनु भयो। प्लेनमा बसेपछि एकजना दिदीले सबै यात्रीलाई जस्तै उसलाई पनि 4वटा मिठो चक्लेट दिनुभएको थियो। त्यति मात्र होइन, हवाईजहाज उड्दा त्यसको चर्को आवाजले कान दुख्छ भनेर कानमा राख्न कपास पनि दिनुभएको थियो। कपास चाहिँ आमाले नै उसको कानमा हावा नछिर्ने गरी राखिदिनु भएको थियो। आमाले भने जस्तै ऊ चक्लेट मरमरी चपाउन थाल्यो। त्यसो गर्दा आमाले मुख चलेर कान चर्किँदैन भन्नुभएको थियो। अब बिस्तारै उसको डर कम हुँदै गयो। त्यसपछि त ऊ हवाई जहाजको झ्यालबाट बाहिर देखिएका दृश्य हेर्दै रमाउन थालिहाल्यो। हवाई जहाज जति आकाशिँदै गयो उति उसलाई आफू बादलमाथि उडेको जस्तो अनुभव भयो। आकाशबाट तल हेर्दा जमिनमा कतै नागबेली धर्चाहरू देखिन्थे, कतै डाँडाकाँडा र वनजंगलहरू। नदीहरूको किनारै किनार सर्प हिँडे झैँ नागबेली पर्दै सलल्ल बगेको देखिने त्यो पक्कै पोखरा जाने पृथ्वी राजमार्ग हुनुपर्छ, उसले मनमा नै अड्कल काट्यो। अनि ती चाहिँ त्रिशुली, गण्डकी, सेती नदी होलान्। हो रहेछ। आमासँग सोद्धा उहाँले ती नदीहरू एक एक गर्दै चिनाइदिनु भयो। हवाई जहाजबाट आकाशमुनिको संसार हेरेर अभिनव चकित पर्यो। आहा, कति रमाइलो! कतै अग्ला डाँडा देखिन्छन्, कतै गहिरा खोज र तिनै खोजहरूबाट निस्किएको देखिने नदी, खोला र खरेहरू, कतै हरिया रुखहरूले ढाकेका रमाइला वनजंगल, कतै फुङ्ग उडेका राता फुस्रा नाङ्गा डाँडाहरू, अझ कतै बादलमाथि भएर प्लेन उडेको बेला त आफूभन्दा मुनि हुवाधारी कपासको सागरमाथि उडिरहेको झैँ लाग्ने। आश्चर्य लाग्दा यी दृश्यहरू हेर्दा हेर्दै विमानले पोखरा नागिसकेछ। परिचारिका दिदीले भनेपछि उनीहरूले थाहा पाए। पोखराबाट जति जति उत्तरतिर लाग्यो हवाई जहाजबाट देखिने दृश्य उति नै झन्झन रमाइलो हुँदै गयो। हिउँले ढाकिएका अग्ला अग्ला हिमालका चुचुराहरूमा घाम ठोकिएर सुनौलो रंगमा पोतिँदा ती सधैँ राम्रा देखिएका थिए। जहाज जति उत्तरतर्फ लाग्थ्यो ती सुन्दर हिमालहरू उति उति हातैले छोइएलान् झैँ नजिकै आए जस्तो लाग्थ्यो।
हेर्दा हेर्दै कति बेला जोमसोम आइसकेछ उसलाई पत्तै भएन। विमान परिचारिका दिदीले अब हामी जोमसोम एयरपोर्टमा उत्रिँदैछौँ, कृपया सबैले आफ्नो सिटको पेटी बाँध्नुहोला भनेपछि पो उसले जोमसोम आइसकेको थाहा पायो। नभन्दै केही बेरपछि नै ऊ आकाशबाट धरतीमा ओर्लिसकेको रहेछ। ओर्लेको केही बेरपछि नै विमानको ढोका खुल्यो र एक एकजना गर्दै उनीहरू बाहिर निस्किए। बाबासँगको भेट। बाबा। विमानको ढोकाबाटै बाबालाई देखेर अभिनव एक्कासी चिच्यायो। आफूलाई असाध्यै माया गर्नुहुने बाबालाई धेरै समयपछि देख्दा ऊ खुसीले चिच्याउनु स्वाभाविकै थियो। के उत्ताउलो भएको लडलास, अब आफ्नो बाबासँग भेट भइहाल्यो नि, आमाले भन्नुभयो। म तिमीहरूलाई नै लिन आएको। अभिनव, कस्तो छ तिमीलाई? अनि अन्जु, तिमीलाई? घरमा बाआमा सबैलाई सन्चै छ होइन? बाबाले अभिनवको कपाल मुसार्दै मायालु स्वरमा भन्नुभयो। अभिनव बाबाको हात समातेर उभिरह्यो। सबैलाई सन्चै छ, तपाईँलाई नि राम्रै छ होइन? आमाले पनि बाबाको सन्चो बिसन्चो सोध्नुभयो। दुई अग्ला पहाडको बीचमा पूर्व पश्चिम लम्बिएर तेर्सिएको सम्म मैदान रहेछ जोमसोम विमानस्थल। कालीगण्डकी नदीको किनारको मैदानमा बनेको यो विमानस्थलको पक्की भवनको भर्खरै सन् 2001मा मनाइएको मुस्ताङ महोत्सवका अवसरमा उद्घाटन भएको रहेछ। यसको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले 2058 साल असोजमा गर्नुभएको रहेछ। यो विमानस्थल नेपालका सबै जिल्लाहरूको सदरमुकामहरूमध्ये नै सबैभन्दा अग्लो ठाउँमा रहेको विमानस्थल भनेर उसले किताबमा पढेको सम्झियो। जोमसोम मुस्ताङ जिल्लाको सदरमुकाम भन्ने उसलाई थाहा थियो। नेपालकै सबैभन्दा अग्लो ठाउँमा रहेको यो सदरमुकाम समुद्रको सतहभन्दा 2710 मिटर जति माथि रहेछ। अभिनव, हेर त, ऊ त्यो हिमालको नाम नीलगिरी हो। विमानस्थलको ऊ त्यही छेउबाट कालीगण्डकी नदी बगिरहेको छ। बाबाले विमानस्थलको भन्दा दक्षिणतिर देखाउँदै भन्नुभयो। देख्दै राम्रो लाग्ने हिमाल र छेउमै बगिरहेको सुनिने कालीगण्डकी नदी देखाउँदै भन्नुभयो। यो हेर्दा जोमसोम र यो विमानस्थल दुवै नीलगिरी र कालीगण्डकीको काखमा थपक्क बसेको जस्तो देखिन्थ्यो। आमाको काखमा ज्ञानी भएर बसेको सानो बालक जस्तै। आहा, कति रमाइलो ठाउँ। बजार पनि विमानस्थलसँगै जोडिएको जस्तो देखिन्छ नि बाबा। अभिनवले विमानस्थल बाहिरका घरहरू देखाउँदै भन्यो। हो बाबु, यो जोमसोमको नयाँ बस्ती हो। यो मैदानदेखि सुरु भएको घरहरूको दोहोरो ताती जोमसोमको पुरानो बजारसम्म नै पुग्छ। यो नयाँ बस्ती काटेर पुलको मुहानमा पुगेपछि मात्रै जोमसोमको पुरानो बस्ती भेटिन्छ, बुझ्यौ? बाबाले एक एक कुरा उसले बुझ्ने गरी बताउनुभयो। उनीहरू विमानस्थल बाहिर निस्किए। ठूलो फराकिलो मूल बाटोको दायाँ बायाँ दुवैतिर घरहरू बनेका थिए। केही घरहरू त काठमाडौँकै जस्तो देखिन्थ्यो, सिमेन्टी पोतेका आधुनिक बंगला जस्तै। यो बाटो जोमसोमको पुल वारीसम्मै पुगेको छ रे। सडक वारिपारीका घरहरूमा थरीथरीका साइनबोर्डहरू टाँगिएका देखिन्थे। साइनबोर्डहरू पढेर अभिनवले ती घरहरू कुनै अड्डा अदालत, कुनै कर्मचारीहरू बस्ने आवास क्वार्टर र कुनै होटल पसलहरू रहेछन् भन्ने बुझ्यो। यो ठाउँ उसलाई सफा सुग्घर र रमाइलो लाग्यो। त्यही नयाँ बस्तीको पल्लो छेउतिर बाबा बस्नु भएको घर रहेछ। अफिसकै मान्छेहरू बस्न भनी बनाए जस्तै कोठाहरू फराकिला र प्रशस्त उज्यालो आउने खालका रहेछन्। घरको तल्लो तलामा अफिसमा बाबासँगै काम गर्ने बोगटी काकाको परिवार बस्दा रहेछन्। घरभित्र पसेपछि आमाले सामानहरू मिलाएर राख्नुभयो। उनीहरू आउने भनेर बाबाले सुत्ने ठाउँको सबै व्यवस्था मिलाइसक्नु भएको रहेछ। तिमीहरूलाई भोक पनि लागिसक्यो होला, ल लुगासुगा फेर, म खानेकुराको बन्दोबस्त मिलाउँछु। बाबा त्यति भनेर बाहिर निस्किनुभयो। अभिनव आमासँगै लुगा फेरेर हातमुख धोई ताजा भएर बस्यो। त्यसको केही बेरमै बाबा फर्कनुभयो। अर्को एकजना मान्छे पनि बाबासँगै आउनुभयो। सँगै आउनुभएको मानिसको हातमा तीनवटा थाल थिए। उहाँले ती थालहरू हाम्रो अगाडि राखिदिनु भयो। थालमा मिठा मिठा खानेकुराहरू थिए। उहाँ को नि बाबा? अभिनवले सोध्यो। ए उनी हाम्रै अफिसमा काम गर्ने रामप्रसाद हुन्। उनी हाम्रै भान्सामा खान्छन्, खाना बनाएर हामीलाई मद्दत पनि गर्छन्, बुझ्यौ? बाबाले भन्नुभयो। बाबुलाई भोक लागेको होला, पहिला खानेकुरा खानुहोस् अनि कुरा गरौँला नि, कसो? त्यसपछि मन लागे बाहिर घुम्न पनि जाउँला। ती रामदाई असाध्यै बेस रहेछन्। उनको मिजासिलो बोली वचन र व्यवहार देखेर अभिनवलाई धेरै खुसी भयो। आज थाकेको होला, खाजा खाएर केही बेर आराम गर अनि अलि बेरपछि यही नजिकै बजारतिर घुमौला। खाजा खाएर केही बेर आराम गरेपछि बाबाले अभिनवलाई बजार घुमाउन लैजानुभयो। आमा घरमै बस्नुभयो। नयाँ मानिसहरूसँग भेटघाट गरेर बजार घुमी ऊ बाबासँगै फर्कियो। नयाँ ठाउँ हेर्न र नयाँ मानिसहरूसँग भेटघाट गर्न पाएकोमा अभिनव असाध्यै खुसी थियो।
नयाँ साथी। जोमसोमको पुरानो नाम जोङसाम हो, बुझ्यौ अभिनव? अभिनवको नयाँ साथी सोमप्रसाद शेरचनले नयाँ कुरा सुनाए। उनकी आमा र साथीहरू उनलाई मायाले सोमु भन्ने गर्दा रहेछन्। सोमुकी आमाले होटल चलाउनु भएको रहेछ। होटल ऊ बसेको घर छेउमै भएकोले उनीहरूको चिनजान भएर साथी बनेका थिए। सोमुका बाबा काठमाडौँमा व्यापार गर्नुहुन्छ रे। होटल चाहिँ उसका आमा र दिदी भएर चलाउनु हुँदो रहेछ। सोमुको कुराबाट अभिनवले जोमसोम भन्ने नाम जोङसाम्बबाट बिग्रिएर आएको रहेछ भन्ने बुझ्यो। जोङसाम्ब तिब्बती भाषामा बनेको नाम रहेछ। तिब्बती भाषामा नयाँ किल्लालाई जोङसाम्ब भन्दा रहेछन्। चारैतिरबाट घेरेर बाहिरको मान्छे पस्न नसक्ने गरी सुरक्षित बनाएको ठाउँ वा घरलाई किल्ला भन्छन् भन्ने उसलाई थाहा थियो। यस्ता किल्ला कोट र गढी भनेर पनि चिनिन्छन्। अरूसँग लडाईँ झगडा हुँदा जोगिन वा आफ्नो ठाउँको सुरक्षा गर्न पहिला पहिला राजाहरूले यस्तो किल्ला बनाउँथे। यो कुरा उसले सामाजिक शिक्षाको आजको नेपाल कसरी बन्यो भन्ने पाठ पढ्दा थाहा पाएको थियो। पृथ्वीनारायण शाह र त्यसभन्दा पछिका बहादुर सिपाहीहरूले टुक्रा टुक्रामा बाँडिएका धेरै सानातिना राज्यहरूलाई गाभेर नेपाललाई कसरी एउटै बनाए भन्ने पाठमा यी कुराहरू लेखिएका थिए। त्यो पाठमा यस्ता किल्ला र गढीहरूको नाम लेखिएको थियो। जोमसोम पनि चारैतिर अग्ला अग्ला हिमाल पहाडहरूले घेरेर प्रकृतिले बनाइदिएको किल्ला जस्तै देखिन्थ्यो। कुनै बेला जोमसोमलाई ठिनी पनि भन्दा रहेछन्। अहिले पनि जोमसोम बजारको मासतिर ठिनी नामको गाउँ र गुम्बा रहेछ। बुद्ध धर्म मान्ने नेपालीहरूको मन्दिरलाई गुम्बा भनिन्छ। यिनै गुम्बाहरूमा पढाउने पाठशालाहरू पनि हुन्छन्। मुस्ताङ जिल्लाभरमा ठूला साना गरी 39वटा गुम्बा छन् रे। अभिनवले काठमाडौँमा यस्ता गुम्बाहरू देखेको थियो। बाबाले उसलाई स्वयम्भू, बौद्ध, कपन आदि ठाउँमा गुम्बाहरू देखाउनु भएको थियो। मुस्ताङ जिल्लाका 16वटा गाउँ विकास समितिहरूमध्ये माथिल्लो मुस्ताङमा 7 र तल्लो मुस्ताङ अर्थात् जोमसोम क्षेत्रमा 9वटा पर्दा रहेछन्। माथिल्लो मुस्ताङलाई लोमान्थाङ भनिँदो रहेछ। यहाँ 12 गाउँ रहेछन्। तिमीलाई यस्तो पुरानो कुरा कसरी थाहा भयो सोमु? अभिनवले सोध्यो। मेरो बाबाले भन्नुभएको। बाबा घर आउनु भएको बेलामा मलाई यहाँका पुराना कुराहरू बताउनुहुन्छ, बुझ्यौ? घुमाउन पनि लैजानुहुन्छ। हाम्रो पुर्ख्यौली ठाउँ भने यहाँ होइन, सोमुले भन्यो। के रे? अनि तिम्रो पुर्ख्यौली थलो कुन हो त? अभिनव छक्क पर्यो। हाम्रो पुर्ख्यौली थलो थाक खोलाको कोबाङ भन्ने ठाउँमा पर्छ। यो मुस्ताङ जिल्लाको नाउँ चलेको ठाउँ हो। यहाँबाट राम्ररी हिँड्न सक्ने मान्छे 4-5 घण्टामा पुग्न सक्नेछन्। भ्याउँछौ भने पछि घुम्न जाउँला नि हुन्न? हामी जाने भए घोडामा जाउँला, कसो? ऊ पारीको पुरानो बजार हेर्न जाने हो? सोमुले पुरानो जोमसोम बजार भएतिर देखाउँदै भन्यो। हुन्छ नि त, म त आएकै यस्तै नयाँ नयाँ ठाउँहरू हेर्न भनेर त हो नि, अभिनव खुसी हुँदै भन्यो। अभिनव र सोमु नयाँ बस्तीबाट अघि बढे। नयाँ बस्ती काटेपछि पुल भेटियो। पुलभन्दा यतै सेनाको ब्यारेक रहेछ। सरकारी अफिसहरू चाहिँ नदी पारी रहेछन्। त्यहाँ जान लामो झोलुङ्गो पुल बनाएको रहेछ। कालीगण्डकी नदीको माथि काठे पुल तरेर पारी गएपछि सम्म परेको अग्लो ठाउँमा पुरानो बजार देखियो। यो पुरानो जोमसोम बस्तीलाई नै जोमसा सहर भन्दा रहेछन्। जोमसोमलाई पहिला पहिला जोमसा भनिन्थ्यो रे। बजार सुरु हुन साथ गल्ली देखिए। दुई ठूला गल्लीमध्ये एउटा पूर्व पश्चिम र अर्को उत्तरबाट दक्षिण लागेको देखिन्थ्यो। दुवै गल्लीको किनारामा सेतो कमेरोले छिरबिरे पारी पोतिएका मुन्डा घरहरू थिए। हाम्रा घरमा त झ्याल ढोका ठूला हुन्छन्, यहाँ किन यति साना ह? अनि घर पनि सबै मुन्डा मात्रै पो देखिन्छन्। अभिनवले सबै घरहरूमा सडकतर्फ मात्र ससाना झ्याल ढोका देखेर सोध्यो, तिम्रो सहरा जस्तो हो र? हामी कहाँ त सधैँ हावा चल्छ र जाडै हुन्छ, हिउँ पनि परिरहन्छ, त्यसैले यहाँ ठूला झ्याल ढोका राख्नु पर्दैन। हिउँदमा हिउँले पुरिने भएकोले छाना पनि मुन्डै हुन्छ, सोमुले बेलीविस्तार लगायो। गल्ली फोहोर देखिन्थ्यो। बाटाभरि घोडा, खच्चर र भेडा आदिका गोबर बट्कोला देखिन्थे। सबैजसो घरका छानाको एक कुनामा राता पहेँला सेता ध्वजाहरू हावामा फरफराइरहेका थिए। छतमा टम्म चाङ लाएर दाउराहरू राखिएका थिए। ती कपडामा के लेखेको नि? ध्वजाहरूमा अक्षर पनि लेखेको देखेर अभिनवले सोध्यो, ए त्यो मन्त्र लेखेको, तिब्बती अक्षरमा लेखेको भएर तिमीले थाहा नपाएको हो। त्यसमा बुद्ध धर्म मान्नेहरूको मन्त्र ओम मणि पद्मे हुम लेखिएको हुन्छ। अरू पनि के के हुन्छ भनेर बाबाले भन्नुहुन्थ्यो। आफूले जानेको कुरा सोमुले भन्यो, म पढ्ने स्कुल यही हो, देख्यो अभिनव। उनीहरू घुम्दै सहरको उत्तरी भागमा पुगे। त्यहाँसम्म परेको मैदानमा रहेको स्कुल देखाएर सोमुले भन्यो, यो जिल्लामै यही मात्र एउटा हाई स्कुल रहेछ। यो जनहित माध्यमिक विद्यालय भर्खरै उच्च माध्यमिक विद्यालय बनेको रहेछ। सोमुले अभिनवलाई झुम्सा सहरको एउटा घरमा लग्यो। त्यो घर उसको बोजूको घर रहेछ। घरभित्र भुइँ र भित्ता रातो माटोले सफासँग पोतेको थियो। सफासँग टलक्क टल्किने गरी माझेको भाँडाकुँडा तख्तामा राम्ररी तहलाएर राखिएका थिए। बोजूले मिठो खाजा दिनुभयो। अभिनवले मिठो मानेर सोमुसँगै खाजा खायो। कागबेनीको उकालो। भोलि मुक्तिनाथ दर्शन गर्न जाने, बिहान अलि चाँडै हिँड्नुपर्छ। अब सुत। बेलुका भात खाएर केही बेर कुराकानी गरेपछि बाबाले भन्नुभएको थियो, हुन्छ बाबा, म भोलि बिहानै उठ्छु। बाबा सोमुलाई पनि लैजाउनुहुन्न? अभिनवले बाबासँग अनुरोध गरेको थियो। तिमी यसै भन्छौ भन्ने मलाई पहिल्यै थाहा थियो, त्यसैले मैले उसलाई भनिसकेको छु। बाबाको कुरा सुनेर उसलाई असाध्यै खुसी लाग्यो। आहा, कति माया गर्नुहुन्छ बाबा मलाई। आमा र उसलाई भनेर बाबाले दुईवटा घोडाको पनि व्यवस्था गर्नुभएको रहेछ। उनीहरू बिहान सबेरै मुक्तिनाथ जान हिँडे। साथमा सोमु र रामप्रसाद पनि थिए। नुहाएपछि फेर्न चाहिने लुगा र अरू केही सामानको झोला घोडाले बोक्यो। आमा घोडामा चढ्नुभयो। पहिले त उहाँ घोडा चढ्न मान्दै मान्नु भएको थिएन। आमाको घुँडा दुख्ने रोग भएकोले हिँडेर जान नसक्ने हुँदा बाबाले बल गरेपछि बल्ल मान्नुभयो। बाबा, म आफै हिँड्छु, नसकेपछि मात्रै घोडा चढौला हुन्न, अभिनवले बाबालाई भन्यो। ठिक छ नि त, केही बेर हिँड्नु केही बेर चढ्नु। अन्जुले पनि त्यसो गरे हुन्छ। बाबाले पनि अभिनवको अनुरोधलाई मान्नुभयो। अभिनवको टोली मुक्तिनाथ यात्रामा हिँड्यो। जुम्सा अर्थात् पुरानो जोमसोमको जनहित माध्यमिक विद्यालय रहेको मैदान छोडेपछि बगर बगरको बाटो आयो। बाटामा मुक्तिनाथ जाने आउनेको दोहोरो ताती थियो। नेपालीहरू भन्दा बढी संख्यामा विदेशी देखिन्थे। सबै विदेशी टोलीमा नेपाली पनि देखिन्थे। विदेशीहरू सरकारले खटाएको नेपालीलाई साथ नलिई यतातिर एक्लै घुम्न पाउँदा रहेनछन्। के को आवाज हो यो? पर कतै घन्टी बजेको टिङ टिङ सुनेर अभिनव छक्क पर्यो। घोडा र खच्चरको आवाज हो यो। परको छेकोमा रहेकाले नदेखिएको हो। के बेरमै हामी छेउ आइपुग्छन्। घोडा खच्चरको लाम आउँदा छेउ लाग्नु नि है, नत्र माथि उकालोतिर त तिनले खचेटेर लड्न पनि बेर लाग्दैन, सोमुले बतायो। सोमु र अभिनव अरूभन्दा केही अघि पुगेका थिए। नभन्दै केही बेरमै नेपाली र विदेशीहरूसँगै घोडा र खच्चरको लाम आइपुग्यो। ती सबैको घाँटीमा घन्टी झुन्ड्याइएका थिए। अझ कुनै कुनैको टाउकोमा त रंगीबिरंगी कपडाले सिँगारिएको देखिन्थ्यो। आफूले कहिल्यै नदेखेका यस्ता कुरा देख्न पाउँदा अभिनव असाध्यै खुसी थियो। उनीहरू काली गण्डकीको तिरैतिर बगरको ढुङ्ग्यान घोडेटो बाटो हुँदै अघि बढे। बिहान सबेरै भएकोले हावा त्यति जोडले चलेको थिएन। तैपनि बगरको ढुङ्गा र बालुवामा हिँड्न असजिलो थियो। बाटाको बायाँतिर काली गण्डकी आफ्नो सुरमा हामीलाई पछि छाडेर बगिरहेको थियो। नदी पारी सुनौला माटामा अग्ला अग्ला भिराला पहाडहरू असाध्यै राम्रा देखिन्थे। हामी माथिको पहाड पनि त्यस्तै सिधै माथि चढेका अग्ला ठाडे भिर खसेर थिच्ला जस्तो। बिस्तारै अलिकति हावा पनि चल्न थाल्यो। हावासँगै ती ठाडा अग्ला भिरबाट बालुवा, माटो र ससाना ढुङ्गाहरू बगेर तल झरिरहेका थिए। बिहान 8 बजे जोमसोमबाट हिँडेको 12 बजेतिर एउटा बस्ती नजिकै पुग्यो। जति जति दिन चढ्दै गयो हावा पनि उति नै जोडले चल्न थाल्यो। हावाले हामीलाई अगाडि धकेलेर होत्याउँथ्यो। हावाको वेग जति बढ्थ्यो त्यति नै हामीलाई हिँड्न असजिलो भएको थियो। मलाई हिँड्न रमाइलो लागेकोले सोमुले घोडा चढ्न भन्दा पनि मानेको थिएन। जे होस्, त्यो देखिएको बस्तीभन्दा यतैको झोलुङ्गे पुललाई छाडेर हामी नदीको वारीकै बाटो अघि बढ्यौं। बाटैमा एकजना बुढी आमा र सानी दिदी स्याउ बेचिरहेका थिए। बाबाले उनीहरूसँग 8-10 दाना स्याउ किन्नुभयो। पहिला सुन झै देखिने स्याउ रुपियाँ गोटा। जोमसोम बजारमै यस्ता स्याउ 15 रुपियाँ केजीमा पाइने। यही स्याउ काठमाडौँमा 60 रुपियाँ केजीभन्दा कम पाइँदैन थियो। स्याउ पनि कति मिठा मिठा, कति रसिला। केही बेरमा हामी त्यो अघि देखिएको बजारमा पुग्यौं। त्यसको नाउँ एक्ले भट्टी रहेछ। सके कुनै बेला त्यो ठाउँमा एउटा मात्रै भट्टी पसल थियो होला र यो नाउँ रहेको हुनुपर्छ, उसले अनुमान लगायो। यो ठाउँ समुद्र सतहभन्दा 2740 मिटर अग्लो ठाउँमा रहेछ। यस हिसाबले हामी जोमसोमबाट 40 मिटर मात्र माथि चढेका रहेछौँ। यहाँ चिया सिया खाएर एकछिन थकाइ मारेपछि हामी फेरि अगाडि बढ्यौँ। बाटोभरि कतै हरिया रुख बोट देखिएनन्। बोट बिरुवाका नाउँमा अग्ला भिर पाखामा 1-1.5 फिटसम्म भुइँ थाकलका बुट्यानहरू मात्र देखिन्थे। केही समय हिँडेपछि दुईवटा बाटो देखा परे। एउटा हामी आएको सिधै केही उकालो परेको बगरै बगरको बाटो, अर्को बगरबाट छुट्टिएर ठाडे माथि चढेको उकालो बाटो।
त्यो उकालो बाटो मुक्तिनाथ पुग्ने छोटो बाटो रहेछ। तल्लो तेर्सो बाटो चाहिँ कागबेनी भन्ने ठाउँ भएर मुक्तिनाथ पुग्दो रहेछ। आएको बेला कागबेनी पनि पुग्नुपर्छ, फेरि आउन पाइने हो होइन कसलाई थाहा छ र। बाबाको कुन बाटो जाने भन्ने प्रश्नमा आमाले कागबेनी गएर मुक्तिनाथ जाने इच्छा गर्नुभयो। त्यसपछि हामी फेरि केही उकालो बगरको बाटो भएर अघि बढ्यौं। बाबा र रामप्रसाद बगरैभरि शालिग्राम खोज्दै हुनुहुन्थ्यो। काली गण्डकीको बगरमा जताततै शालिग्राम भेटिँदो रहेछ। हिन्दूहरूले देउता मानेर पूजा गर्ने शालिग्राम त्यतैबाट ल्याइँदा रहेछन्। अभिनवको घरमा पनि कुनैमा शङ्ख, कुनैमा चक्र, कुनैमा सूर्य आदि विभिन्न आकृति देखिने धेरै शालिग्रामहरू थिए। हजुरबा, बाबा र काकाहरू ती शालिग्रामको सधैँ पूजा गर्नुहुन्थ्यो। करोडौं वर्ष अघि मरेका जीव जन्तुहरू पुरिएर चट्टानमै मिसिँदा तिनका आकार ढुङ्गामा कुदिएर यस्ता अनौठा भुट्टा र आकृति बन्दछन् भन्ने अभिनवले पढेको थियो। एक्लै भट्टीबाट हिँडेको 1.5 घण्टामा केही उकालो केही तेर्सो बाटो हुँदै उनीहरू कागबेनी आइपुगे। एक्लै भट्टीभन्दा 60 मिटर मात्र अग्लोमा रहेको कागबेनीमा हावा धेरै जोडले चलिरहेको थियो। लज र होटेलका गुचमुच्च बस्तीको मुनिबाट कालीगण्डकी बगिरहेको थियो। पहिला हामी त्यही कालीगण्डकीको कागबेनी तीर्थ मानिने बगरमा झर्यौं। हावा त्यहाँ झनै बेजोडले चलिरहेको थियो। चिसोले पानीमा हात हाल्नै नसकिने थियो। आमाले त्यही नदीमा पूजा गर्नुभयो। धूप बत्ती बाल्न खोज्दा हावाले मरिगए, सलाई कोर्नै दिएन। त्यहाँबाट उक्लेर माथि बस्तीको एउटा होटेलमा चिया खाजा खायौं। केही बेर सुस्ताएर फेरि उकालो लाग्यौं। अब भने बाटो साँच्चीकै उकालो र असजिलो थियो। बेतोडले चलेको हावा, त्यो पनि अगाडिबाट पछाडि धकेल्दै। त्यसमाथि छिनछिनमा आइरहने घोडा र खच्चरको दोहोरो लामले धकेलेर तल पुर्याइदेला भन्ने डर। हावाले धुवाँ र मसिना बालुवा उडाएर आँखा हेर्नै नदिने। घोडामा हिँड्न हौसिने मेरो चोरी फेरि अगाडि नै सकिसकेको थियो। त्यसैले म अघि नै घोडामा चढिसकेको थिएँ। सोमु भने बडो मजाले हिँडिरहेको थियो। धेरै पटक मुक्तिनाथ ओहोर दोहोर गरिसकेको सोमु यस्तो कठिन उकालो पनि फिस बराबर मानेर मजाले हिँडिरहेको थियो। बाटो पारी सुनै सुनको पहाड झैँ देखिने डाँडाहरूका बीचको पहरामा जताततै खोपिल्टै खोपिल्टाहरू देखिन्थे। ती सबैमा चिल, गिद्ध र कागहरू बस्दा रहेछन्। यताका काग त हेर्दा पनि अर्कै, कराएका पनि अर्कै सुनिने। निकै थाकेर हामी बेलुका 7 बजेतिर बल्ल झारकोट भन्ने ठाउँमा पुग्यौं। त्यहाँ बास बसेको प्रकाश लजमा अभिनवले दुईजना साथी पनि बनायो। कसाङ र छेवाङ नाम गरेका ती दिदीभाइ दुवै नै असल रहेछन्। छेवाङ जोमसोममा पढ्दो रहेछ, कासाङ चाहिँ होटलमै आमालाई सघाउँदै रहेछन्। त्यो सुनेर अभिनवलाई नरमाइलो लाग्यो। छोरालाई पढ्न पठाउने, छोरीलाई चाहिँ काम सघाउनु पर्छ भनेर घरमै राख्ने। कासाङ पनि पढ्न चाहन्थे भन्ने उसँग कुरा गर्दा अभिनवले थाहा पाइसकेको थियो। थाकेकोले उनीहरू खाना खाएर चाँडै नै सुते। मुक्तिनाथको मन्दिर। असाध्यै जाडो भए पनि होटलमा चाहिने जति न्यानो ओढ्ने ओछ्याउने दिएकोले अभिनवलाई राम्रैसँग निन्द्रा पर्यो। बाबाले नउठाउनु भएको भए ऊ अबेरसम्मै सुत्ने थियो। बिहान सबेरै मुक्तिनाथ जाने कुरा भएकोले ऊ जाडो मानी मानी भए पनि चाँडै नै उठ्यो। ल, मैले चिया बनाइदिएकी छु, सेलाउला फेरि खानुहोस् है बाजे। हातमुख धोएर बिहानका सबै काम सक्नसाथ कासाङ कोठामै चिया लिएर आइन्। कासाङको त्यो जागर देखेर सबै खुसी भए। अभिनवलाई त झन खुसी लाग्यो। यति टाढा नचिनेको ठाउँमा यस्तो जाडोमा बिहानै तातो चिया खुवाउने साथी पाएपछि किन खुसी नहोस्। सबैभन्दा खुसी त बाबा पो हुनुभयो होला। उहाँलाई बिहान उठ्न साथ चिया चाहिने अभिनवले मनमा नै सोच्यो। उनीहरू बिहानै माथि चढ्ने कुरा भएकोले कासाङले सबेरै मिठो र तातो चिया बनाइसकेकी रहेछन्। धन्यवाद कासाङ, यति सबेरै तातो चिया खान दियो, बाबाले धन्यवाद दिनुभयो। अभिनवले पनि नयाँ साथी कासाङलाई धेरै धेरै धन्यवाद दियो। चिया खाएर अभिनव बाबा आमासँग मुक्तिनाथको दर्शन गर्न निस्कियो। होटेलबाट केही बेर तेर्सो बाटो हिँडेपछि उकालो बाटो सुरु भयो। असाध्यै चिसो थियो। बाटो पनि उकालो भएकोले उनीहरू बिस्तारै उकालो लागे। हिउँको चिसो सिरोटेले हात झर्ला जस्तो हुन्थ्यो। बाटो पातलो हिउँले भिजेको थियो। कतै कतै झारपातमा बाक्लो हिउँ बसेको देखिन्थ्यो। उनीहरू चिसो र उकालो गर्दा बल्ल बल्ल रानीपौवा पुगे। मुक्तिनाथको काखैमा रहेको यो बस्तीमा ठूला ठूला लज र होटेलहरू रहेछन्। बस्ती बाक्लै देखिन्थ्यो। उत्तर र पूर्वतिरको खुल्ला ठाउँमा हिउँले ढाकेका अग्ला अग्ला हिमालहरू एकदमै नजिक देखिन्थे। जाडो र हिउँको चिसोले कठ्याङ्ग्रिएर पनि अभिनवलाई रानी पौवा असाध्यै रमाइलो लाग्यो। यो ठाउँ झारकोट भन्दा 150 मिटर जति उचाइमा रहेछ। यहाँबाट केही मिटर उक्लेपछि मुक्तिनाथको मन्दिर पुगिन्थ्यो। दर्शन गरेर फर्कने र दर्शन गर्न जानेहरूको दोहोरो लाम थियो।
हिजै रानी पौवा बास बस्नेहरू दर्शन सकेर फर्कँदै थिए। रानी पौवा भन्दा तलै बास बस्नेहरू दर्शन गर्न उकालो चढ्दै थिए। रानी पौवा भन्दा उता उनका ओट्ने पछ्यौरा गहनाका रूपमा लगाउने निला, हरिया, राता पत्थर र शालिग्रामहरू बेच्न बसेका मानिसहरू बाटोभरि नै सामान फिजाएर बसेका थिए। त्यही रानी पौवा र मुक्तिनाथ मन्दिरको बीचतिर हेलिकप्टर बस्ने ठाउँ पनि रहेछ। मानिसहरू हेलिकप्टर चढेर पनि दर्शन गर्न आउँदै रहेछन्। हामी भएको बेलामा भने कुनै हेलिकप्टर आएन। 9:30 बजेतिर हामी बल्ल मुक्तिनाथ मन्दिरको सुन्दर बगैँचाको ढोकामा पुग्यौं। त्यहाँबाट केही माथि उक्लिएपछि समुद्री सतहभन्दा 3802 मिटर अग्लोमा रहेको मुक्तिनाथको मन्दिरमा पुगियो। यहाँ हिन्दू र बुद्ध धर्म मान्ने दुवै थरी मानिसले आफ्नै देवता मानेर पूजाआजा गर्दा रहेछन्। पुजारी पनि बुद्ध धर्म मान्ने आनी र हिन्दू पुरोहित दुवै थरीका हुँदा रहेछन्। आनी भनेको के हो नि सोमु? लजमा आनीहरूलाई देखेपछि अभिनवले हिजै सोमुसँग सोधेको थियो। सानैदेखि गुम्बा पसेर धर्मकर्ममा जीवन बिताउने स्वास्नी मान्छेलाई आनी र त्यसै गर्ने लोग्ने मान्छेलाई लामा भन्छन्, सोमुले भनेको थियो। यतातिर बुद्ध धर्म मान्नेहरू आफ्ना माइला छोरा र माइली छोरीलाई सानैमा गुम्बा पठाएर धर्मकर्ममा लगाउँदा रहेछन्। यस्ता आनी र लामाहरूले विवाह नगरी गुम्बा र मठ मन्दिरहरूमा पूजाआजा, धर्मकर्म र हाम्रा पुरोहितहरूले जस्तै गाउँका मानिसहरूको धार्मिक कामहरू गराउँदा रहेछन्। मन्दिर पछाडि 108 धारा रहेछन्। सबैबाट पानीको ठूलो धारो खसिरहेको थियो। पानी असाध्यै चिसो भएकोले अभिनवले धारमा हात थाप्न पनि सकेन। आमाले भने त्यस्तो चिसो पानीमा पनि सबै धारामा पानी थापेर नुहाउनु भयो। त्यो देखेर बाबा पनि आमा बिरामी पर्ने डरले चिन्तित हुनुहुन्थ्यो। मुक्तिनाथलाई हिन्दूहरू विष्णु र बुद्ध धर्म मान्नेहरू बुद्ध भगवान भनेर मान्दा रहेछन्। भगवानको मूर्तिमुनि गहिरो कुण्ड छरे, भगवानको मूर्तिमुनि गहिरो कुण्ड छरे नि, त्यहाँ त हात हाल्दा केही न केही पाइन्छ रे भन्थे, कता होला? मुक्तिनाथको दर्शन गर्दा आमाले सोध्नुभयो। पुजारीले त्यो ठाउँ देखाइदिएपछि आमाले त्यो कुण्डमा हात हाल्नुभयो। नभन्दै उहाँले एउटा स्याउ निकाल्नुभयो। सँगै दर्शन गरिरहेका अर्का एकजनाले भने केही फेला पारेनन्। मुक्तिनाथको पूजा गर्दा चढाएका फलफूल, भेटी, गरगहना आदि कुण्डभित्र खसे र हात हाल्दा तिनै मध्ये केही न केही हात पर्ने अभिनवको अनुमान थियो। ती अर्का मानिसले हात हाल्दा त्यहाँ केही नभएकोले फेला पार्न सकेनन् होला। तैँले भनेर हुन्छ, दर्शन गर्नेसँग खुसी भए मात्रै भगवानले यस्तो प्रसाद दिन्छ रे। तेरा बाबु छोरालाई विश्वास भए पो यस्तो कुरामा। अभिनवले आफ्नो अनुमान सुनाएर बाबाले पनि उसैको कुरामा सही थप्नु भएपछि आमाले केही रिसाएर भन्नुभयो, कहिले बनेको होला अघि यो मन्दिर? अभिनवलाई खुल्दुली लागेकोले सोधिहाल्यो। मन्दिर त कहिले बन्यो मलाई यकिन छैन। यसको पूजाआजा भने रणबहादुर शाहले विक्रम सम्वत 1855 देखि गुठी राखेर सुरु गराएका हुन्। मन्दिरका पुजारी नारायण दत्त सुवेदीले अभिनवको प्रश्नको जवाफ दिए। उनीहरूले भने, यहाँ हिउँदमा बाक्लै हिउँ परेर असाध्यै जाडो हुने हुँदा पहिले वर्षको चैत्र महिनाको औँसीदेखि असोजसम्म 6 महिना मात्रै पूजा हुन्थ्यो। हिउँदमा मानिसहरू बस्नै मुस्किल भएकोले यस्तो चलन चलाएको रहेछ। विक्रम सम्वत 2021 देखि मात्र 12 महिना पूजाआजा हुन थालेको हो। मुक्तिनाथको दर्शन गरेपछि उनीहरू त्यहाँभन्दा केही माथिको अर्कै मन्दिरमा गए। त्यो मन्दिरको पुजारी चाहिँ आनी मात्र रहेछन्। त्यहाँ हिन्दू पुजारी हुँदा रहेनछन्। यो मन्दिरका देवतालाई हिन्दूहरूले नरसिंह अवतार र बुद्ध धर्म मान्नेहरूले पद्मनाभ बुद्ध, गुरु ढाक्पो, गुरु रिम्पोछे आदि विभिन्न नाउँबाट पुज्दा रहेछन्। हामी त्यहाँको दर्शन सकेर उत्तरतिर लाग्यौं। केही पर पुगेपछि पहाडको फेदीमै ढुङ्गाको सानो मन्दिर जस्तो ओढार जस्तो देखियो। त्यसलाई पाताल गंगा भन्दा रहेछन्। त्यहाँ कान थापेर सुन्दा भित्र पानी बगे जस्तै कलकल आवाज सुनियो। यहीको जमिन मुनिबाट काली नदी बगेकी रहेछन्। पछि गण्डकीसँग मिसिएपछि यसको नाम काली गण्डकी भएको रहेछ। जे होस्, काली गण्डकीको उत्पत्ति यहाँबाट भएको रहेछ। यहाँभन्दा अलि पर गएपछि अर्को मन्दिर देखियो, ज्वालामाईको मन्दिर। हिन्दूहरूले शिव र बुद्ध धर्म मान्नेहरूले बुद्ध मानेर पूजा गर्ने यो मन्दिरमा मूर्तिको तल छेउको गहिरो अँध्यारो गुफामा निलो बत्तीको ज्वाला बलिरहेको देखियो। यो बलेको ग्यास त होला नि, होइन बाबा? त्यो ज्वाला देखेपछि अभिनवले सोध्यो, हो बाबु, यो पानीसँगै मिसिएर आएको ग्यास बलेको हुनुपर्छ। कुनै कुनै ठाउँको जमिन मुनि बग्ने पानीमा ग्यास मिसिएको हुन्छ। यो ज्वाला कहिलेदेखि बल्न थालेको हो भन्ने चाहिँ कसैलाई पनि थाहा छैन रे भन्छन्। मानिसहरूले देखेदेखि नै यसरी नै कहिले ननिभी बलिरहेको छ रे। बाबाले भन्नुभयो, अभिनवले काठमाडौँका पनि कोटेश्वर, टेकु आदि ठाउँमा यस्तै जमिन मुनि ग्यास फेला परेको समाचार पढेको थियो। मुक्तिनाथ र अरू सबै ठाउँको दर्शन सकेर उनीहरू ओह्रालो झरे। रानी पौवाको एउटा होटेलमा चिया र खाजा खाएर उनीहरू झारकोट फर्किए। यो रहेको थियो बाल उपन्यास मुस्ताङको गुफा, उपन्यासकार विजय चालिसे। तपाईलाई आजको यो बाल उपन्यास के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। अर्को भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।